हुन्छ?
समानि विष्णु
शव हुन्छ। शव भनेको मृत्यु, मुर्दा। जब मृत शरीरलाई शव भनिन्छ।
महादेवतानि
त्यही भएर शिव भनेको कल्याण हो। यसरी जसले शिवको अनादर गर्छ भने, शिवको अपमान गर्छ भने, यदि जीवनमा शिव भक्तिले विष्णुको अनादर अनि विष्णु भक्तिले शिवको अनादर, कुनै पनि भगवानले कुनै पनि भगवानको अनादर गर्छन् भने, कुनै पनि भगवानका भक्तले कुनै पनि परमात्माको अनादर गर्छन् भने जीवनमा त्यसको कहिले पनि कल्याण हुँदैन।
धर्मस्तु न वै
त्यही भएर सकिन्छ भगवानको पूजन गर्नुपर्छ, सकिँदैन भगवानको अनादर कहिले गर्नु हुँदैन।
कीर्तनं भगवत गुणानां श्रेष्ठ
मै ठुलो हुँ, मै जान्ने हुँ, मभन्दा जान्ने अर्को को छ र भन्ने यस्ता घमण्डले युक्त भयो भने जीवनमा तपाईँ हाम्रो कल्याण कहिले पनि हुँदैन। आज दक्षले अभिमान गर्ने हुँदा, दक्षले अनादर गर्ने हुँदा, दक्षले आज म मात्रै धनी हुँ, म मात्रै विज्ञ हुँ, म मात्रै विद्वान हुँ भन्ने अभिमानले युक्त हुने हुँदा आज शिर छेदन गरिनु पर्यो सज्जन, छोरीको आज प्राणत्याग गर्नु पर्यो। त्यसले गर्दा जीवनमा हामीले सकिन्छ भगवानको प्रेम गर्नुपर्छ, सकिँदैन अनादर गर्नु हुँदैन भन्ने यी शिव सती प्रसङ्गलाई जसले सुन्छ सुनाउँछ भने भगवानमा प्रेम र अनन्य भक्ति बढ्नेछ भनेर यसरी दिव्य कथा श्रवण गराउनु भयो। विदुरजीले प्रश्न गर्नुभयो, प्रभु आखिरमा यिनी सतीका प्रसङ्ग त श्रवण गराउनु भयो, सतीका त सन्तति भएनन्, अन्त्य भए, छोरीका वंश विस्तार त गर्नुभयो मनु र शतरूपाका, तर छोराको वंश विस्तार त गर्नु भएन नि प्रभु। छोरा कतिजना थिए र आखिरमा तिनीहरूको दिव्य कथाहरू श्रवण गर्ने इच्छा छ भनेर प्रश्न गर्नुभयो। यिनै मनु र शतरूपाका दुई भाइ छोरा हुन्, प्रियव्रत र उत्तानपाद। प्रियव्रत भनेको के हो? प्रिय भनेको प्यारो, व्रत भनेको प्रतिज्ञा। भोकै बस्नु मात्रै व्रत होइन, तिर्खै बस्नु मात्रै व्रत होइन। शरीर माध्यम खलु धर्म साधनम।
प्रियं ब्राह्मणं कथयामास।
शरीर छैन भने धर्म हुँदैन। शरीर बचाएर धर्म गर्नुपर्छ। जब शरीरै रहेन भने धर्म कहाँबाट हुन्छ? शरीरै छैन भने धर्म कहाँ हुन्छ र?
कृष्णाय वासुदेवाय हरे परमात्मने
त्यही भएर व्रत भनेको प्रतिज्ञा जसरी आज खड्का परिवारले हाम्रा स्वर्गीय माता पिता, स्वर्गीय दाजु उहाँहरूका निमित्त यो भागवत लगाउँछु भनेर जुन एउटा व्रत गर्नुभएको थियो, जुन एउटा प्रतिज्ञा गर्नुभएको थियो, त्यो आज पुरा हुँदैछ।
नमः। कृष्णाय वासुदेवाय राजवासः
यही हो व्रत भनेको। जसले प्रतिज्ञा गरेर पुरा गर्दैन भने त्यो कहिले पूर्णता हुँदैन।
श्रीशुकवाच इति।
जसले आज व्रत यही हो ताकि म अवश्य पनि, हामी अवश्य पनि हाम्रा कपिल गोत्रमा दिवंगत भएका पितृहरूका निमित्त सप्ताह भागवत लगाउँछु भनेर जुन एउटा व्रत गर्नुभएको थियो, आज त्यो पूर्ण हुँदैछ, आज पूर्ण हुँदैछ। यही हो व्रत भनेको, यही हो प्रतिज्ञा नै व्रत हो। जुन प्रतिज्ञा गर्नुभएको थियो आज पूर्ण गर्दै हुनुहुन्छ। त्यही भएर प्रियव्रत भनेको प्रतिज्ञा प्यारो। जेठो राजा हुनुपर्ने, तर प्रियव्रत राजा हुनु भएन। प्रियव्रत राजा हुन मान्नु भएन, किन? मैले राजा बने भने त मेरो प्रतिज्ञा पुरा हुँदैन, मैले कुनै पनि कार्य गर्न पाउँदिनँ, मैले कुनै पनि जप तप गर्न पाउँदिनँ, त्यही भएर म अवश्य पनि राजा बन्दिनँ भन्नुभयो। उहाँले कसलाई राजा बनाउनु भयो त भन्दा त्यति बेला भाइ जो उहाँको भाइ हुनुहुन्थ्यो नि उत्तानपाद, यिनी उत्तानपाद राजालाई राजा बनाउनु भयो। उत्तानपाद कान्छो राजा भए। उत्तानपाद भनेको के हो त भन्दा उत्तान भनेको माथि, पाद भनेको पाउ। जसको जन्मिँदा शिर तल हुन्छ, पाउ माथि हुन्छ, उसैको नाम हो उत्तानपाद भनेको। तपाईँ हामी उत्तानपाद भनेको। जब तपाईँ हाम्रो जन्म हुँदा पहिले शिर जन्म हुन्छ अनि मात्रै पाउ जन्म हुन्छ। आमाका गर्भबाट जन्म हुँदै गर्दा सबैभन्दा पहिले हाम्रो शिर जन्मिन्छ अनि मात्रै पाउको जन्म हुन्छ। त्यही भएर उत्तान भनेको माथि, पाद भनेको पाउ, उत्तानपाद भनेका तपाईँ हामी हौ। अर्काको कथा होइन भागवतमा, अर्काको कथा छैन भागवतमा। साँच्चै नै नितान्त दृढ भएर श्रवण गर्ने भने भागवत तपाईँ हाम्रा जीवन कहानी लेखिएको चिज हो। भागवत भनेको तपाईँ हाम्रो दुःखका कहानी लेखिएको भागवत हो। दुःख र सुखको मिलन हो, जड र चेतनको मिश्रण हो भागवत भनेको हो। त्यसले गर्दा गहिरेर श्रवण गर्ने भने भागवतमा तपाईँ हाम्रो जीवन कहानी भेटिन्छ। तपाईँ हाम्रा जीवन कहानीले भरिपूर्ण भएको भागवत हो। यसरी वर्णन गरिदिनु भयो। यिनी उत्तानपाद राजाको दुईटी पत्नी भनेका को हुन् त? सुनीति र सुनीति भनेको को हो? अनि यिनी आज दुई पत्नी जसरी श्रवण गराउनु भएको छ। नीति अनुसार चल्नेवालाको नाम हो सुनीति। जे मन लाग्यो त्यही गर्नेवालाको नाम हो। जब जे इच्छा लाग्यो, आज मन र बुद्धि हो यी भनेका पत्नी भनेका। हाम्रो शरीरका दुईटी पत्नी भनेका मन र बुद्धि हो। यही मन र बुद्धि इच्छा अनुसार चल्नेवाला सुरुचि, नीति अनुसार चल्नेवाला सुनीति। यो मनले जे मन लाग्यो त्यही गर्छ। अहिले शरीर यहाँ छ, मन कता कता भौतारिरहेको छ, कता कता दगुरिरहेको छ। यही हो सुरुचि भनेको। अनि नीति अनुसार चल्नेवाला बुद्धि हो। बुद्धिले सोच विचार गर्छ, यो गरे भने बिग्रिने पो हो कि भनेर जुन इच्छा, जुन कामना, त्यो कामनालाई यदि विचार विमर्श गर्छ, विमर्श गर्नेको नाम हो बुद्धि। जे मन लाग्यो त्यही गर्नेवालाको नाम हो सुरुचि। यिनी दुईटा पत्नीका पति हुन् उत्तानपाद भनेका। यिनैका घरमा ध्रुव र आज तिनी उत्तम नाम गरेका दुई पुत्रको जन्म हुन्छ। अब 12 बज्न लागेको छ, मध्यान्तरको समय भइसकेको छ। मध्यान्तर पछाडि हामी यी दिव्य चरित्र हजुरहरू समक्ष श्रवण गराउनेछौँ। पावन ध्रुवको चरित्र, सौतेली आमाको दुर्वचनले गर्दा आज ध्रुवले तपस्या गर्न जानुपर्ने कारण के थियो? कति महिनामा भगवानलाई प्राप्ति गरे त? अनि भगवानलाई प्राप्ति गरेर कस्ता कस्ता कर्महरू गरे? ती पावन चरित्र हामी मध्यान्तर पछाडि हजुरलाई श्रवण गराउने बाचाका साथ आजको तृतीय दिवसको मध्यान्तर सत्रसम्मका पावन कथावस्तुलाई हजुर समक्ष यहीँ परिपूर्ण गर्न चाहन्छौँ। ओम अस्तु। बोले भक्तवत्सल भगवान की।